ओके, ल सबैजना नमस्कार, गुड इभिनिङ। आज थोरै ढिलो हुन्छ कि जस्तो लागेको थियो, तर क्लास हामीले चाँडै सुरु गर्न पायौँ। नेपालको प्राकृतिक स्रोतहरू अध्ययन गर्दै थियौँ है नेपालको भूगोलबाट, जसमा पहिलो नम्बरमा हिमाल हिम श्रृङ्खलाको बारेमा अध्ययन गऱ्यौँ। दोस्रो नम्बरमा हामीले दोस्रो नम्बरमा जलस्रोतको बारेमा अध्ययन गर्दै थियौँ है, जलस्रोतको बारेमा अध्ययन गर्दै थियौँ। जलस्रोत, नेपालको ठुला नदीहरू कोशी, गण्डकी, कर्णालीका कुराहरू हामी गर्दै थियौँ। त्यसै गरी उद्गम स्थलका कुराहरू गर्दै थियौँ हामी है। उद्गम स्थल, थोरै उद्गम स्थलबाट क्वेसन एक दुईवटा सोध्छु, त्यसपछि अगाडि बढ्छौँ है त। उद्गम स्थलबाट क्वेसन सोध्छु अनि अगाडि बढ्छु। नेपालको नदीहरूलाई उद्गम स्थलको आधारमा कति भागमा विभाजन गरिएको छ? उद्गम स्थलको आधारमा नेपालको नदीहरूलाई कति भागमा विभाजन गरिएको छ? यस, 3 भागमा विभाजन गरिएको छ हो। प्रथम स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी है, 3 भागमा विभाजन गरेको छ। हिमालय पर्वतबाट उत्पत्ति भएको नदीलाई कुन स्तरको नदी भनिन्छ? हिमालय पर्वतबाट उत्पत्ति भएको नदी, हिमालय पर्वत प्रथम स्तरको नदी। चुरे पर्वतबाट, चुरे पर्वतमालाबाट उत्पत्ति भएको, चुरेबाट कुन नदी? दोस्रो हो र चुरे पर्वतबाट चुरे तेस्रो स्तरको नदी हो भने महाभारत पर्वतमालाबाट उत्पत्ति भएको नदीलाई, महाभारतबाट उत्पत्ति भएको नदी चाहिँ दोस्रो स्तरको नदी हो। हिमचुली, हिमचुरे, हिमचुरे भन्नुलाई हिमचुरे, हिमचुरे। हिमालय पर्वत, हिमालय पर्वतबाट उत्पत्ति भएको म है, यो हामी अध्ययन गर्दै थियौँ होइन, हिमचुरे, हिमचुरे भनेर अध्ययन गर्दै थियौँ होइन। हिमालय पर्वतबाट उत्पत्ति भएको प्रथम, म महाभारत पर्वत दोस्रो, चुरे तेस्रो। प्रथम स्तरका नदीहरू कतिवटा छन्? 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 ओके, 7वटा ठुला नदीको 7 यहाँ 21 भयो, प्लस एउटा महाकाली भनेको छु, एउटा महाकाली। महाकालीलाई प्रथम स्तरको नदी भन्नुको कारण चाहिँ महाकालीको उद्गम स्थल अपि हिमाल हो, अपि हिमाल, हिमालय पर्वतकै एउटा भाग होइन। यस, ल अब अगाडि बढौँ। नेपालका प्रमुख नदीहरूको उद्गम स्थलहरू, नेपालका प्रमुख नदीहरूको उद्गम स्थलहरू सर हेरौँ है त। लेख्ने पनि मिल्छ कि एकचोटि हेरौँ। अरुण नदी, सुनकोशी नदी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली। यहाँ भएका नदीहरू 1 2 3 4 5 6वटा, अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली। यो तिब्बतबाट उत्पत्ति भएको उद्गम स्थल तिब्बत। अरुणको पनि तिब्बत, सुनकोशी पनि तिब्बत, तमोर पनि तिब्बत, तामाकोशी पनि तिब्बत, कर्णाली पनि तिब्बत, त्रिशुली पनि तिब्बत। असु तता कत्री, कत्री भैस हैन, असु त ता भयो फेरि है, त त, असु तता कत्री, असु तता कत्री, असु तता कत्री जति सबै तिब्बत। असु तता कत्री, कत्रीको तीबाट तिब्बत हो। असु तता कत्री, ती ती तिब्बत, तिब्बतको। अ अरुण, सु सुनकोशी, त तमोर, ता तामाकोशी, कत्रीको क कर्णाली हैन, अनि त्रि त्रिशुली तिब्बत। अनि अर्को यो कर्णाली, कर्णाली भन्दै जाँदा हुम्ला कर्णाली, हुम्ला कर्णाली पनि तिब्बत हो, तर मुगु कर्णाली चाहिँ लद्दाख हिमाल। के भनेर सम्झिनुहोस्, मुगु मु आयो भने मूल भन्नुहोस्, मूल, मूल भने के? उद्गम स्थल।
हामी के को उद्गम स्थल हेर्दैछौँ? नदीको उद्गम स्थल हेर्दैछौँ, कहाँबाट उत्पत्ति भएको हेर्दैछौँ। मूल, मूल, मुख्य मूल, मुगु कर्णालीको मूल लद्दाख हिमाल, मुगु कर्णाली लद्दाख हिमाल, हुम्ला कर्णाली हुती, हुती तिब्बत। त्रिशुली, त्रिशुली नदी भन्यो भने त्रिशुली नदीको तिब्बत पनि हो। अप्सनमा गोसाईकुण्ड दियो भने त्यसलाई पनि टिक लाउनु, गोसाईकुण्ड, गोसाईकुण्डमा त्रिशुली छ भन्नु, गोसाईकुण्डमा के हुन्छ? त्रिशुली छ भन्नु। अर्को बागमती, बागमतीको बागद्वार, बागमतीको बागद्वार, यो त याद गर्नुहुन्छ होइन, बागमतीको बागद्वार। काली गण्डकीको मुस्ताङ लेक दामोदर कुण्ड, मुस्ताङ लेक वा दामोदर कुण्ड, यो चाहिँ मुस्ताङको थोराङ पास अन्तर्गत पर्दछ है, थोराङ पास। अब कसरी सम्झिने? मुस्ताङकी काली, मुस्ताङकी काली, मुस्ताङकी काली, मुस्ताङ की काली, काली गण्डकी भन्यो भने मुस्ताङ, मुस्ताङकी काली है, मुस्ताङकी काली, मुस्ताङकी काली। दामोदर भन्ने पनि एउटा छ है, दामोदर कुण्ड पनि छ। दुईटै अप्सनमा दिँदैन होइन, एउटा दिन्छ, त्यसलाई राइट गर्ने हो है त। बुढी गण्डकी भन्यो भने, बुढी गण्डकी भन्यो भने गणेश हिमाल, बुढी गण्डकी गणेश हिमाल, गणेशकी बुढी मुस्ताङकी काली, गणेशकी बुढी मुस्ताङकी काली। सेती, सेतीको से, सेबाट सैपाल, सेतीको सैपाल, सेतीको के हो? सैपाल, सेतीको सैपाल। अन्नपूर्ण पनि भन्छ, माछापुच्छ्रे पनि भन्छ। मादीको अन्नपूर्ण, मादीको अन्नपूर्ण, मादी, मादीको अन्नपूर्ण, मादी, मादीको अन्नपूर्ण, अन्नपूर्ण। ओके, ल इन्द्रवती भन्यो भने इन्द्रवती जुगल हिमाल वा पाँच पोखरी। इन्द्रवती भनेको जुगल हिमाल वा पाँच पोखरी। इन्द्रवती जुगलका पाँच पोखरी टन्न, इन्द्रवती जुगलका पाँच पोखरी टन्न भन्ने हामीले याद गरेको होइन। इन्द्रवती जुगल हिमाल पाँच पोखरी। ओके, दुधकोशी भन्यो भने दुधकुण्ड, सोलुखुम्बुको दुधकुण्ड, यो त याद भइहाल्छ। सानो भेरी, सानो भेरी, सानो भयो भने मान्छे छ नि, सानो भयो भने सानो सानो मान्छे, पुड्को मान्छेहरू के उकालो चढ्नु पर्यो भने उकालो चढ्नै गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो भने के धौ धौ हुन्छ, उकालो चढ्न धौ धौ हुन्छ। सानो भेरी धौ धौ धौलागिरी। ठुलो भेरी भन्यो भने चाहिँ ठुलो भेरी, ठुलो मान्छेहरूले चाहिँ मुकुट लाउने रहेछ कि। सानो भेरी बिचरा धौ धौ हुन्छ, दौडिन सक्दैन। तर ठुलो भेरी चाहिँ के हुँदो रहेछ, मुकुट लगाएर सानो भेरीलाई के गर्दो रहेछ, लखट्दो रहेछ होइन। ल, ठुलो भेरीले मुकुट लगाएर सानो भेरीलाई लखेट्ने, सानो भेरी धौ धौ गरेर दौडिने भनेर सम्झिनुहोस्। बुढीगङ्गा, बुढीगङ्गा भन्यो भने अब बुढी गण्डकी र बुढीगङ्गा फरक हो है। बुढीगङ्गा जगदुल्ला ताल, बुढीगङ्गा जगदुल्ला ताल। विष्णुमती, विष्णुमती सपन तीर्थ, विष्णुमती सपन तीर्थ विष्णुमतीको। कनकाई, कनकाई महाभारत इलाम, कनकाई महाभारत इलाम, कनकाईको महाभारत, कनकाई महाभारत। दरौदी बुद्ध, दरौदी बुद्ध, दरौदी बुद्ध हिमाल, दरौदी बुद्ध हिमाल। मर्स्याङदी दामोदर हिमाल, मनास्लु मुक्तिनाथ पनि हो, दामोदर हिमाल मुख्य। कमला, कमला नदी सिन्धुली गढी, सिन्धुलीमा कमला, कमलामाई नगरपालिका भन्ने छ कि, त्यो कमला नदीको नामबाट राखेको कमला नदी सिन्धुली, सिन्धुली गढी। बाणगङ्गा चुरे, बाणगङ्गा चुरे, चुरे पर्वतबाट बाण हान्ने, चुरे पर्वतबाट के हान्ने, बाण हान्ने। बाणगङ्गा चुरे पर्वत, चुरे पर्वत के हान्ने, बाण, बाण हान्ने हैन, बाण हान्ने। थोरै छ। मेची, मेचीको लाली खर्क, मेचीको लाली खर्क, मेची मिची मिची चाहिँ के गर्ने त भन्दा लाली लगाउने, मिची मिची लाली लगाउने। लाली कसरी लगाउने? मिची मिची लगाउने, हैन? सिंहशिला पर्वत पनि भन्छ। महाकाली अपि हिमाल, यो त तपाईँलाई मैले अघि पनि भने हैन, हिजो अस्ति पढेको बेला पनि भनेको थियौँ। 7 × 3 7वटा तीनटा ठुला नदीहरू सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीको 21 प्लस एउटा महाकाली, यो मिलेर कतिवटा भयो? 22। यो 22 नदी चाहिँ के हो त? प्रथम स्तरका नदीहरू हुन्, हिमालय पर्वतबाट आउने। अब यो महाकाली किन प्रथम स्तरको भयो भन्दा महाकाली नदीको चाहिँ के हो त? उद्गम स्थल अपि हिमाल हो, अपि हिमाल है, अपि हिमाल हो भनेर भनेको छु। झिमरुक, झिमरुक गौमुखी, झिमरुक गौमुखी, यो याद गर्न सजिलो। मुख, मुख भनेको छ नि, मुख, झिमरुक, मुख, मृख, मुखी, मृख, मुखी, उस्तै उस्तै छ है। लिखु, लिखु रोलवालिङ, लिखु रोलवालिङ, लिखु रोलवालिङ, लिखुको ली छ, लीबाट लिङ्गै छ कि, लिङ, ली, लिङ, लिखु, ली, लिङ। त्यसै गरी चेपे दुध पोखरी, चेपे दुध पोखरी, दुध पोखरीमा दुध खान गएको चेपे, चेपे छ, च्यापे छ हैन, दुध पोखरी चेपे। तिला जुम्ला, ला ला आइरहेछ, तिला जुम्ला, तिला जुम्ला। एकचोटि फेरि स्टार्टिङदेखि हेरौँ, एकचोटि फेरि स्टार्टिङदेखि हेरौँ है त। असु तथा कत्री, असु तथा कत्रीबाट अरुण, सुनकोशी, तमुर, तामाकोशी, कर्णाली, त्रिशुली, तिब्बत भयो। हुम्ला कर्णाली चाहिँ त्यो पनि तिब्बत, हुती। मुगु भने चाहिँ मुको मुबाट के हो? मूल, मूल भनेको के हो? ल, लद्दाख हिमाल। त्रिशुली गोसाइकुण्ड, गोसाइकुण्डमा त्रिशुली छ, नभए तिब्बत पनि माथि त्रिशुली पनि आएको छ नि, तिब्बत पनि हो। बागमती बागद्वार आइहाल्छ। काली गण्डकी मुस्ताङकी काली, बुढी गण्डकी गणेशकी बुढी, गणेश हिमाल। सेती सैपाल, सेती सैपाल, मादी, मादी अन्न, मादीलाई मैदा भन्नुहोस्, मैदा, मैदा भनेको त अन्न हो नि हैन, अन्न हो नि, मैदा, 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 मादी, मैदा, मैदा, मादी भन्नु। इन्द्रवती जुगल, इन्द्रवती जुगल, इन्द्रवती जुगलका पाँच पोखरी टन्न, अहिले त्यो याद गरौँला, त्यहाँबाट याद हुन्छ। दुधकोशी दुधकुण्ड, सानो भेरी र ठुलो भेरीको मैले कहानी कसरी बताएँ? ठुलो भेरीले मुकुट लगाएर सानो भेरीलाई लखेट्दा सानो भेरी दौडिन नसकेर धौ धौ हुँदै दौडिरहेको भन्नु हैन, मुकुट लगाएर ठुलो भेरीले लखेटेको। बुढीगङ्गा जगदुल्ला, विष्णुमती सपन तीर्थ, कनकाई महाभारत, दरौदीमा बुद्ध, दरौदीमा बुद्ध, अहिले कविताबाट याद गरौँला। मर्स्याङदी दामोदर हिमाल, कमला सिन्धुलीगढी, बाणगङ्गा चुरे पर्वतबाट बाण हान्ने। मेची मिची मिची लाली लगाउने, मेची लाली खर्क। महाकालीको कुरा त मैले यही 7 यहाँ 21बाट गरेको छु, प्रथम स्तरको नदीबाट। झिमरुक मृख मुखी गौमुखी, लिखु ली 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 लिङ रोलवालिङ, चेपे नदी दुध पोखरी, तिला जुम्ला, ला ला ला, दुधमा चेप्ने जुम्ला ला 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 छ। अब कविताबाट पनि हामी याद गर्न सक्दो रहेछ नि त, हेर्नु त, कविताबाट पनि हामी याद गर्छौँ। अघि मेची नदी चाहिँ के भन्नुभएको थियो तपाईँले? मेची नदीको उद्गम स्थल लाली खर्क भन्नुभएको थियो होइन? यसलाई सर एकचोटि कविताबाट हेर्छौँ। मेची नदी लाली खर्क महाकाली अपि, मेची नदी लाली खर्क महाकाली अपि, मेची नदी लाली खर्क महाकाली अपि। यो चाहिँ मैले बनाएको होइन, यो हाम्रो रेस्पेक्टेड नेपाल सरकार उपसचिवमा पुगिसक्नु भएको हाम्रो मित्र सरले बनाउनु भएको यो है, मैले उहाँकै कपी गरेर राखेको छु, मैले यति बेला उहाँको नाम लिएँ। मेची नदी लाली खर्क महाकाली अपि, दुधकोशी दुधकुण्ड झिम्रो गौमुखी। मेची नदी लाली खर्क महाकाली अपि, दुधकोशी दुधकुण्ड झिम्रो गौमुखी, झिम्रो गौमुखी है, झिम्रो गौमुखी।
बुढी गण्डकी गणेशकी काली मुस्ताङ लेका, यो चाहिँ मैले थोरै मिलाइदिएको, यहाँ अलिकति नमिल्ने जस्तो रहेछ, यहाँ थोरै मिलाइदिएको मैले है, म आफैले मिलाएको चाहिँ। बुढी गण्डकी गणेशकी काली मुस्ताङ लेक, बुढी गण्डकी गणेशकी काली मुस्ताङ लेक, तमोर कुम्बा लिखु रोलवा दरौदीमा बुद्ध, तमोर कुम्बा लिखु रोलवा दरौदीमा बुद्ध। त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न, त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न, इन्द्रवती जुगालक पाँच पोखरी टन्न। यसरी फेरि सुरुबाट है, सँगसँगै भन्नु होला। मेची नदी लाली खर्क महाकाली अपि, सँगसँगै म सँगसँगै म चाहिँ गर्नु मनमा नै, नभए ठुलो स्वरले गर्नुभयो भने हुन्छ, माइक म्युटै छ। मेची नदी लाली खर्क महाकाली अपि, सुरु है त। मेची नदी लाली खर्क महाकाली अपि, दुध कोशी दुध कुण्ड झिमरुक गौमुखी। बुढी गण्डकी गणेशकी काली मुस्ताङ लेक, बुढी गण्डकी गणेशकी काली मुस्ताङ लेक, तमोर कुम्भ लिखु रोलवा दरौदीमा बुद्ध, तमोर कुम्भ लिखु रोलवा दरौदीमा बुद्ध। त्रिशूल रत्न, त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न, त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न, त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न, अन्नपूर्ण हो त्यो। इन्द्रवती जुगलक पाँच पोखरी टन्न, इन्द्रवती भनेको जुगल हिमाल र पाँच पोखरी, याद गर्नुभएको छ नि, अघि भर्खर थियो होइन। ल अब यसको अर्थ मेची नदी लाली खर्क, मेची नदी लाली खर्क, यहाँ मेची मेची लाली लगाउने पनि भनेको छु मैले। महाकाली अपि, महाकाली नदी कुन हिमाल? अपि हिमाल। दुधकोशी दुधकुण्ड, झिमरुक गौमुखी, यही छ झिमरुक गौमुखी। बुढी गण्डकी गणेश हिमाल, गणेशकी, गणेशकी बुढी होइन। काली मुस्ताङ लेक, मुस्ताङकी काली, काली गण्डकी चाहिँ मुस्ताङ लेक है। तमोर, तमोर नदी कुम्भ है, कुम्भ, कुम्भकर्ण, कुम्भकर्ण हिमाल भनेर सुन्नु भएको छैन होइन, हिमशृङ्खला कुम्भकर्ण तमोर। लिखु रोलवा भनेको लिखु रोलवालिङ, लिखु रोलवालिङ। दरौदीमा बुद्ध, दरौदी चाहिँ बुद्ध हिमाल, दरौदी बुद्ध हिमाल है। त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न सबै अन्नपूर्ण। इन्द्रवती, इन्द्रवती चाहिँ जुगल, जुगल हिमाल र पाँच पोखरी। यसरी केहीलाई समेट्न सकिन्छ होइन। अनि यो भोटमा मूल भएको तिब्बत, भोट भनेको तिब्बत है, भोट भनेको के हो? तिब्बत। तिब्बतमा मूल भएको, भोटमा मूल भएको, उद्गम स्थल भोट वा तिब्बत भएको चाहिँ असु तथा कत्री, अघि पनि हामीले हेरेका थियौँ, अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली। ओके, ल यो सर र यसरी हामीले पढ्छौँ है त। तपाईँहरूलाई सहजीकरण गर्ने हो, रिभिजन गर्ने, दोहोऱ्याउने, यताउति सबै तपाईँहरूको जिम्मा है त। बिहान क्लास भइरहेको छैन, बिहान टक्क लाएर 5 बजे उठ्ने अनि 6 बजेसम्म अथवा 6:30 बजेसम्म कति सकिन्छ सर र रिभिजन गर्ने, पढ्ने। तपाईँहरूलाई त्यो पढ्ने समय बिहानको लागि अहिले क्लास नभएको कारणले गर्दाखेरि है। अब बिहान पनि क्लास भइसकेपछि गाह्रो के हुन्छ भन्दा रिभिजन गर्ने तपाईँले पढ्ने समय हुँदैन। बेलुका पढाउँछौँ हामी, बेलुका पनि 7:30देखि 9 बजीसम्म पढ्नुपर्छ। 9 बजीदेखि 10 बजीसम्म 1 घन्टा समय त हुन्छ पढ्नलाई है। सुत्ने भनेको 10 बजे होला कि 9 बजे सुत्नुहुन्छ? कतिजना साथीहरू त यहाँ 8, 8:30 बजे यहीँ क्लासमै निदाउनुहुन्छ है। अनि बिहान पढ्ने मान्छेहरू हामी होइन, तयारी गर्नेहरू चाहिँ बिहान 5 बजे उठ्नुपर्छ है, फ्रेस भएर टक्क पढ्नुपर्छ। कतिजना साथीहरूले बिहान 4:30 बजे क्लास गरौँ न भन्नुहुन्थ्यो पहिला पहिला होइन, बिहान 5 बजे क्लास हुँदा 4:30 बजे क्लास गरौँ भन्नुहुन्थ्यो। त्यति चाँडो उठेर पनि पढ्ने साथीहरू पनि हुनुहुन्छ कि। सो अलिकति मेहनत गर्नुपर्छ। जाडो मौसम छ, चिसो छ, चिसो मौसम बिस्तारै कम हुँदैछ चिसो, तर है तैपनि चिसोले अझै पनि छोडेको छैन। चिसोले छोडेको छैन भन्दैमा हामीलाई हाम्रो भविष्यले पनि छोडेको छैन होइन। भविष्यको चिन्ता छ, भविष्यमा केही गर्नुपर्छ भन्ने चिन्ता छ है, अठोट छ, त्यो अठोट लिएर मेहनत गरिरहनु भएको छ, मेहनत बढाउँदै जानुपर्छ, पक्कै पनि हामी सफल हुन्छौँ। पहिला तयारी गरिसक्नु भएको, एकपटक दिइसक्नु भएकोहरूलाई नलेज छ। जो नयाँ हुनुहुन्छ, ओ नयाँ म कति धेरै पटक दिने साथीहरू त फेल हुन्छ भने म त यत्तिकै फेल हुन्छु पहिलो पटक भनेर पनि गर्नु हुँदैन, किनभने पहिलो पटक पास गर्ने त्यो पनि 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा पास गर्नेहरू धेरै हुनुहुन्छ, हो कि होइन? इक्जाम्पलमा मै छु, first time licence first time, निमावि licence first time, मावि लाइसेन्स फर्स्ट टाइम होइन।
अनि त्यसो शिक्षक सेवा आयोग निमावि फर्स्ट टाइम, मावि फर्स्ट टाइम, फर्स्ट टाइममा सफल हुने म मात्र होइन, अरू पनि थुप्रै हुनुहुन्छ। त्यही भएर चाहिँ फर्स्ट टाइममै यदि मेहनत गरियो भने सफल हुन सक्छौँ भन्ने उदाहरण तपाईँहरूको लागि दिएँ मैले। विषयवस्तुतिरै लागौँ। ओके, अब कुन नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? कुन नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? यो सर र हामी हेर्छौँ, ठिक छ? ल यता लागौँ है त। अब कुन नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? मेची महानन्द। मेची नदीलाई भारतमा पुगेपछि महानन्द भन्दो रहेछ। बबई नदीलाई के भन्दो रहेछ? सरयू भन्दो रहेछ। गण्डकीलाई गण्डक भन्दो रहेछ। कनकाईलाई बिरिङ्ग भन्दो रहेछ। कोशीलाई दामोदर भन्दो रहेछ। महाकालीलाई शारदा भन्दो रहेछ। कर्णालीलाई घाँगरा भन्दो रहेछ है। अब यसलाई सम्झिने तरिका भनेको मेम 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 भन्नुहोस्। मेम भनेको म्याम हो। म्याम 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 भन्छ नि हामी, म्याम। सो म्याम भनेको मेम पनि हो। मेम, मेमले कवि मसासँग, मेमले कवि मसासँग बसमा कोदाको घाँस खाएर गयो, घाँस खाएर गयो। अब यहाँ जानुभयो भने पनि यहाँ मिल्दैन कि, त्यही भएर गयो नै भनिदिने हो। जेसुकै होस्, आदर गरेको होस् या अनादर गरेको होस्, गयो भनिदिने होइन। मेमले कवि मसासँग, मसा भन्ने कवि रहेछ, मेमले कवि मसासँग बसमा कोदाको, कोदाको झोल होइन के, कोदाको झोल होइन, कोदाको घाँस, घाँस खाएर गयो। मेमले कवि मसासँग कोदाको घाँस खाएर गयो। मेमले कवि मसासँग कोदाको घाँस खाएर गयो। मेमले, मे, मेम, मे, मेची महानन्द, मेम भन्ने आइसक्यो। मेम कवि, कवि क कनकाई, बी बिरिङ्ग, मसासँग म महाकाली, सा शारदा सँग मिलाउन राखेको। बसमा बस बस बबई सरियो, कोदाको कोदा कोदा कोशी दामोदर को घाँक घाँक घाँगरा कर्णाली, घाँगरा कर्णाली गयो ग गण्डकी गण्डक। नभए मेची महानन्द, मेची महानन्द, बर बबई, बबई सरयू, बबई बस, बस भनेपछि भइहाल्यो होइन। कनकाई कवि, कवि सम्झिने, मसा सम्झिने है, कोदा कोदा सम्झिने। अब घाँक घाँक नभनिकन यसलाई चाहिँ तपाईँले कर्णाली, कर्णाली चाहिँ कर्णाली बाजा बजाउँदै होइन, कर्णाली बाजा बजाउँदै घाँगर घुँघुर गर्दै भारतमा पुग्यो भनेर पनि सम्झिन मिल्छ। गण्डकी गण्डक त सम्झिहाल्नुहुन्छ है, कोशी दामोदर पनि सम्झिहाल्नुहुन्छ। ओके, यो कुन नदी भारतमा पुगेपछि के नामले चिनिन्छ भन्ने कुरा। अब केही प्रमुख नदीहरूको संस्कृत वा पौराणिक नामहरू हामी सरसर्ती हेर्छौँ। संस्कृत वा पौराणिक नामहरू सरसर्ती हेर्छौँ। अरुण, अरुण नदीलाई महाप्रभा, तिब्बतमा फुङचु, फुङचु पनि भन्दो रहेछ। अरुण महाप्रभा फुङचु। अब मैले चाहिँ कसरी सम्झेको भन्दा अरुण महाप्रभा, मर्स्याङदी, शीतप्रभा, सुनकोशी, सुबश्रवा, यो तिनवटा सँगसँगै पढेँ कि। अरुण महाप्रभा, मर्स्याङदी, शीतप्रभा, सुनकोशी, सुबश्रवा, उस्तै उस्तै लाग्यो नि त होइन, अब कन्फ्युजन हुँदैन नि त। अरुण महाप्रभा, मर्स्याङदी, शीतप्रभा, सुनकोशी, सुबश्रवा। अरुण महाप्रभा, मर्स्याङदी, शीतप्रभा, सुनकोशी, सुबश्रवा। अरुण महाप्रभा, मर्स्याङदी, शीतप्रभा, मर्स्याङदी स्या स्याको शीत, सुनकोशी सु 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 शुभप्रभा, शुभश्रवा, शुभश्रवा।
कर्णालीको मैले कसरी भनेको थिएँ साथीहरूलाई, कर्णाली घाँगरा घाँगर घुङ्गुर गर्दै पञ्चे बाजा बजाउँदै भने नि त पञ्चेश्वरी कर्णाली बाजा मध्ये हो नि त कर्णाली भने पनि एउटा होइन, पञ्चे बाजा जस्तै बजाउने बाजा हो कर्णाली पनि, कर्णाली पञ्चेश्वरी। बुढी गण्डकी यशोधरा, यशोधरा बुढी भन्नुहोस्, यशोधरा बुढी, यशोधरा बुढी को बुढी, यशोधरा बुढी, बुढी गण्डकी यशोधरा। काली गण्डकीको कृष्ण प्रभा, हेर्नु त कालीको क छ नि यहाँ, कबाट कृष्ण, कृष्ण प्रभा, कृष्ण गण्डकी, काली गर्दा इकार आइरहेछ, काली इ आइरहेछ नि, इकार आइरहेछ कि इकार, त्यो भएर हरि इ, हरि, हरगङ्गा, हरगङ्गा है, हरि, हरिगङ्गा, सरी हरिगङ्गा, रि इ आइरहेछ इकार। काली गण्डकीको ग आइरहेछ, गबाट गङ्गा स्वरूपा, गङ्गा स्वरूपा है, गङ्गा स्वरूपा। काली भनेको महाकाली सम्झिने, महाकालीको त ठुलो चक्र छ होइन, विष्णु भगवानको जस्तो चक्र कि, त्यही भएर चक्राकार नदी, चक्राकार नदी है। शालिग्राम, शालिग्राम पाइने नदी, महाकालीको मूर्ति शालिग्राम। शालिग्राम भनेको त थाहा छ नि तपाईँहरूलाई, एउटा ऊ हो, के भन्छ, पत्थर हो होइन, कालो माटोको पत्थर है, शालिग्राम नदीमा पाइने होइन, कालीगण्डकी नदीमा पाइने, भगवानको रूपमा पूजा गरिन्छ हो। यसरी काली गण्डकी, यसरी कृष्ण प्रभा, कृष्ण गण्डकी, हरिगङ्गा, काली गण्डकीको गबाट गङ्गा स्वरूपा, कालीको चक्रा पनि हुन्छ है, चक्राकार नदी है, शालिग्राम पनि पाइन्छ है, भगवान स्वरूप मान्ने होइन, काली, काली भनेपछि महाकाली सम्झिने। मादी, मादी, मादी पनि सजिलो छ, मा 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 माण्डवी, मादी माण्डवी, मादी माण्डवी, मा। अर्को यहाँ मा छ नि, कौमारी, कौमारी स्वरूपा, कौमारी स्वरूपा भनेको माबाट मादी, कौमारीको माबाट मादी। रत्नवती, रत्नधारा, सेती गण्डकी, अब सेती गण्डकीको शुक्ल गङ्गा पनि भन्दो रहेछ, सेती गण्डकी शुक्ल गङ्गा। सेती भने के? सेती भने एकदम राम्रो, स्वच्छ होइन, शुक्ल, शुक्ल भनेको सेतो, त्यसो सेतो के पनि हुन्छ, सुवर्ण पनि हुन्छ, सुवर्ण, सुवर्ण है। सेती वैष्णवी, वैश, वैश स छ नि, सबाट सेती पनि हो, सबाट के हो त, सेती पनि हो है, सबाट सेती पनि हो। ओके, सबाट सेती पनि हो है। ल, यहाँनिर केही छुटेको जस्तो लाग्यो होइन, त्यही भएर मैले यो अलिक तपाईँहरूलाई राम्रोसँग बुझाउन अलिक कन्फ्युज भए जस्तो लाग्यो है, तपाईँहरू कन्फ्युजन हुनुहोला जस्तो लाग्यो। मैले यहाँबाट थोरै, मैले यो स्लाइडबाट थोरै एकचोटि कभर गराएँ ल, ठिक छ, यहाँबाट स्लाइडबाटै कभर गराएँ मैले स्लाइडबाटै कभर गराएँ, ठुलो पनि आउँछ स्लाइडबाट। ल, सो पहिला सुरुमा यो स्वरूपा स्वरूपावाला याद गरौँ ल, कन्फ्युजन हुन सक्छ भनेर मैले यो गर्न खोजेको है त। ओके, अर्को नामहरू जस्तै यहाँनिर त्यसरी पौराणिक नाम हामी हेरौँला है त, एक्स्ट्रा नामहरू यहाँ एकचोटि हेरौँ सरसर्ती। गङ्गा स्वरूपा, गङ्गा स्वरूपा, गङ्गा स्वरूपा भन्नाले कुन नदीलाई चिनिन्छ भने गङ्गा, गङ्गा ग छ नि त्यहाँ, हो गण्डकी, काली गण्डकी भन्नु पर्यो कि। कौमारी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? कौमारी स्वरूपा, कौमा मा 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 मादी भन्नु पर्यो कि। वैष्णवी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? वैष्णवी, वैश स स स सबाट सेती भन्नु पर्यो। नारायणी स्वरूपा, नारायणी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? नारायणीको नाबाट नाता, नाता, नाता सम्झिनु पर्यो, नाता, नाता, ता ता तामाकोशी भन्नु पर्यो है। नारायणी स्वरूपा भनेको तामाकोशी।
त्यसपछि मैले अघि भर्खरै हरिगङ्गा र हरगङ्गाको बारेमा मैले बुझाउन खोजिरहेको थिएँ। हरगङ्गा र हरिगङ्गा। हरिगङ्गा भन्यो भने, हरिगङ्गा भन्यो भने हरि इ छ नि, इकार छ नि, काली ली इकार छ, हरिगङ्गा चाहिँ काली गण्डकी हो। त्यसो भए हरि नभनिकन हर भन्यो भने, हरगङ्गा भन्यो भने हामी हर हर महादेव भन्छौँ नि त, हर हर महादेव भन्छौँ नि होइन। सो हरगङ्गा भनेको हर हर महादेव, हर हर महादेव त्रिशूलधारी, हर हर महादेव त्रिशूल बोक्ने हर हर महादेव, यसरी सम्झिने है। एकैछिन ल, यो चार्ज सकिन लाग्यो जस्तो छ। ल, हर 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 महादेव त्रिशूल देव, यसरी सम्झिनुहोस्। आज त थोरैजना हुनुहुँदो रहेछ त, म त भर्खरै याद गरेर जम्मा 109 जना 8 जना मात्र हुनुहुँदो रहेछ है। भनेपछि आज बाँकी साथीहरूलाई शिवरात्रि लागेको हुनुपर्छ। ठिक छ, केही छैन। आगो बाल्ने, आगो ताप्ने होइन, शिवको आराधना गर्ने, शिवको नाम जप्ने, त्यो अब गर्नु पनि पर्छ है। त्यही भएर क्लास राख्ने के के गर्ने भनेर भनेको थिएँ मैले। ओके, हरिगङ्गा कालीगण्डकी, हरगङ्गा त्रिशुली, हरगङ्गा त्रिशुली होइन, हरगङ्गा त्रिशुली, यसरी हेर्नुपर्छ। थप कुरा हेरौँ, काली गण्डकीलाई के भन्छ अरे? हरिगङ्गा। त्रिशुलीलाई के भन्छ अरे? हरगङ्गा। काली गण्डकी हरिगङ्गा र त्रिशुली हरगङ्गा, यो दुईटा मिलेर बनेको यो नदीको दोभान पर्ने तीर्थस्थललाई के भन्छ? हरिहर भन्छ। हरि भनेको काली गण्डकी, हर भनेको त्रिशुली, दुईटाको सङ्गम स्थल, सङ्गम स्थललाई के भन्दो रहेछ? हरिहर क्षेत्र भन्दो रहेछ। आदि प्रयाग पनि भन्दो रहेछ, आदि प्रयाग, हरिहर क्षेत्र, ख्याल गर्नु है, एकदम इम्पोर्टेन्ट। हरिहर क्षेत्र, काली गण्डकी र त्रिशुली नदीको बीचमा पर्ने तीर्थस्थलको नाम के हो भन्न सक्छ? हरिहर। काली भनेको हरिगङ्गा, त्रिशुली भनेको हरगङ्गा, हरि र हर मिलेर हरिहर क्षेत्र भन्दो रहेछ, जसलाई देवघाट पनि भन्छ, आदि प्रयाग पनि भन्दो रहेछ स्थानीय भाषामा है, देवघाट। देवघाट र देवीघाट फरक हो। देवघाट भनेको हरिहर क्षेत्र, देवीघाट भनेको मोहन तीर्थ, मोहन तीर्थ, मोहन तीर्थ देवीघाट। यो चाहिँ त्रिशुली र तादीको सङ्गम स्थल हो। त्रिशुली र तादीको सङ्गम स्थल हो। त्रिशुली र तादी, त्रिशुली र तादीको सङ्गम स्थल मोहन तीर्थ देवीघाट है। त्रिशुली र तादीको सङ्गम स्थल मोहन तीर्थ देवीघाट। ओके, काली गण्डकी र त्रिशुलीको चाहिँ हरिहर, त्रिशुली र तादीको मोहन तीर्थ देवीघाट। सप्तगण्डकीको लामो नदी मर्स्याङ्दी, यो अस्ति उसमै पढिसकेका छौँ हामीले होइन। कनकाई नदी, कनकाई माई नदीका मुख्य सहायक नदीहरू हेर्नु पर्यो भने पुवा खोला, माई खोला, जोगमाई खोला, पुवा खोला, माई खोला, जोगमाई खोला, कसको रे यो? कनकाई नदीको सहायक नदीहरू। जस्तै कोशी नदीको सहायक नदी तदुली, तासुई भनेर याद गर्नु भएको छ नि, त्यस्तै गरेर कनकाई नदीको सहायक नदी पुवा खोला, माई खोला, जोगमाई खोला। कोशी, गण्डकी, कर्णाली नदी कहाँ गएर मिसिन्छ? भारतको गङ्गा नदीमा गएर मिसिन्छ। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। विश्वको सर्वोच्च स्थानबाट 27,690 फिट माथिबाट उत्पत्ति भएको नदी कुन हो भन्यो भने अरुण। अरुण। अब कन्फ्युजन नहोला, सर्वोच्च हिमस्रोत भएको दुधकोशी, सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण हो। त्यसो भए विश्वकै होचो उपत्यकाको चाहिँ उपत्यका चाहिँ के त? अरुण। अरुण नदी र अरुण उपत्यका।
यो नदीकै नामबाट आएको कि अरुण नदीले निर्माण गरेको उपत्यका भएर अरुण उपत्यका राखेको हो। विश्वकै होचो उपत्यका अरुण उपत्यका हो नि त। सर्वोच्च स्थानबाट बग्ने नदी, उत्पत्ति हुने नदी अरुण हो नि त। हो, यो दुईटा अरुण अरुण कन्फ्युजन नहुनु होला है। चरा महोत्सव कहाँ हुन्छ भन्दा अरुण उपत्यकामा हुने हो चरा महोत्सव है। नेपालको एउटै नामले दुईतिर बग्ने नदी भन्यो भने, नेपालको एउटै नामले दुईतिर बग्ने नदी भन्यो भने राप्ती। कहाँ कहाँ दुईतिर बग्छ? एउटा पूर्वमा बग्छ, अर्को पश्चिममा बग्छ। पूर्वमा बग्नेलाई दुधमती, पश्चिममा बग्नेलाई अचिरावती। पूर्वको पुबाट पु उकार छ नि हैन, दु दु छ उकार चाहिँ दुधमती, पूर्वी राप्ती दुधमती। पश्चिमको चीबाट अची अची अचिरावती, पश्चिम ची ची अचिरावती। कन्फ्युजन भयो भने ओहो अचिरावती चाहिँ दुध, अचिरावती चाहिँ पूर्वी हो कि पश्चिम हो, कन्फ्युज भयो भने अची भने पश्चिम भन्ने हुनु पर्यो, पश्चिम हो। ओलाङ चुङ्गोल घाटीबाट नेपाल प्रवेश गरेको नदी कुन हो? ओलाङ चुङ्गोल घाटी, ओलाङ चुङ्गोल घाटी, ओलाङ चुङ्गोल घाटीबाट त्यसरी भित्र प्रवेश गरेपछि, नदी प्रवेश गरेपछि के हुन्छ? तमोर छ भन्नु पर्यो हैन, मर्छ मर्छ तमोर। घाटीबाट नदीभित्र प्रवेश गरेपछि मर्दैन त अनि तमोर। तिब्बतको मानसरोवरबाट उत्पत्ति भई नेपाल प्रवेश गर्ने नदी भनेको कर्णाली मात्र नभएन असु तथा कत्री भनेर अघि हामीले हेऱ्यौँ नि, असु तथा कत्री, ख्याल गर्नु होला। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती जसलाई दुधमती भन्छ, त्यो नदी चाहिँ कहाँ गएर मिसिन्छ भन्दा नारायणी नदीमा गएर मिसिन्छ। ल साथीहरू यसो भन्नु त, नारायणी नदी भनेको के हो रे? कुन नदीको अर्को नाम नारायणी नदी हो रे? नारायणी नदी भनेको कुन नदीको अर्को नाम हो? सबभन्दा गहिरो नदी गण्डकी, गण्डकीलाई तराईमा पुगेपछि नारायणी नदी भनेर चिनिन्छ। बागमती नदीको लम्बाइ 163 किलोमिटर। यो थप कुराहरू है यो नदी सम्बन्धी। तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही जिल्लाको सीमामा काम गर्छ। हेर्नु त, तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही दुईवटा जिल्लाको सीमाको काम गर्दो रहेछ। अब क्वेसन सोध्छ, बागमतीले तराईमा पुगेपछि कुन कुन दुईवटा जिल्लालाई काट्ने गर्दछ, कुन कुन दुईवटा जिल्लालाई सीमा छुट्याउने काम गर्दछ? एउटा रौतहट, अर्को सर्लाही। नेपालको नदीहरू लुप्त भई, लुप्त भनेको लुक्ने, लुकेर बग्ने तराईको भावर क्षेत्र, तराईको भावर क्षेत्र चाहिँ बालुवै बालुवा भएको क्षेत्र हो रे के। नदीहरू के हुन्छ, भित्र लुकेर लुप्त भएर बग्छ। जल प्रकोपमा नेपाल विश्वको 30औं स्थानमा छ। यो अस्ति पनि हामीले हेरेका थियौँ। जल प्रकोप भनेको बाढी, पहिरो होइन, पानीजन्य प्रकोपमा नेपाल 30औं स्थानमा छ जोखिममा, र भूकम्पीय जोखिममा भने 11औं स्थानमा छ है। अब यो दुईटा मैले एकदम इन्ट्रेस्टिङ थप कुरा राखेको छु। फेवातालबाट निस्केको नदीलाई के भनिन्छ? फेवातालबाट निस्केको नदीलाई के भनिन्छ? पार्दी खोला। सुलीगढ झरनाबाट झर्ने नदीलाई चाहिँ के भनिन्छ? पाउलो झरना। झरनाबाट झरेपछि त उत्ताउलो बन्छ होइन, झरनाबाट झरेपछि के हुन्छ? उत्ताउलो बन्छ, उत्ताउलो उत्ताउलो पाउलो भन्ने है। तर फेवातालबाट निस्किने त के हो त भन्दा पार्दी, निस्किने चाहिँ पार्दी हो, फेवातालबाट निस्किने। सुलीगढबाट चाहिँ पाउलो, सुलीगढबाट पाउलो है त। ल, वान पिलर ब्रिजको बारेमा तपाईँलाई थाहा छ कि छैन? वान पिलर ब्रिज कर्णाली नदीमा बनेको पुल हो यो, बर्दिया र कैलाली जिल्लाले जोडेको वान पिलर ब्रिज भनेर कर्णाली नदीमाथिको पुललाई चिनिन्छ है। यो पनि यसो सम्झिराख्नु होला। ल, मैले यति कुरा यहाँबाट गरेँ है। तपाईँहरूलाई धेरै चाहिँ एकैचोटि विषयवस्तु दिइरहेको जस्तो पनि लाग्न सक्छ, सर र दोहोऱ्याउने काम पनि गर्छु। तपाईँलाई फटाफट ल एन्सर दिनु ल, म क्वेसन मौखिक सोध्दै जान्छु है त। ओके, गङ्गा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ? गङ्गा स्वरूपा। तपाईँहरूलाई म माइकै अन गर्छु है, तपाईँहरूको आवाज पनि सुन्न मन लागेको छ, म मात्र बोलिरहेको छु है। गङ्गा स्वरूपा भनेर गङ्गा, ग, गबाट
कालीगण्डकी।
कालीगण्डकी।
कालीगण्डकी। वैष्णवी स्वरूप भन्यो भने वैष्णवी, वैष्णवी स्वरूप गबाट सेती।
सेती।
कौमारी स्वरूप भन्यो भने कौमारी स्वरूप,
मादी।
मादी। नारायणी स्वरूप भन्यो भने नारायणी, ना ना नालाई केसँग जोड्ने?
तामाकोशी।
तामासँग जोड्ने,
तामाकोशी।
तामाकोशी है। हरिगङ्गा भन्यो भने हरिगङ्गा, हरि
कालीगण्डकी।
हरगङ्गा भन्यो भने
त्रिशुली।
त्रिशुली। अब यो हरि र हर अर्थात् कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थललाई के भन्छ?
हरिहर।
जसलाई देवघाट पनि भन्छ, आदि प्रयाग पनि भन्दो रहेछ।
हरिहर क्षेत्र।
त्यसो भए देवी घाट चाहिँ कुन कुन दुईटा नदीको सङ्गम स्थल हो? देवी घाट
त्रिशुली र मर्स्याङ्दी।
त्रिशुली र मर्स्याङ्दी।
त्रिशुली र मर्स्याङ्दी हो र?
सेती हो।
ओके, त्रिशुली र तादीको सङ्गम स्थल मोहन तीर्थ देवी घाट है। ल, अनि अरू मैले कुन कुन भनेको थिएँ?
त्रिशुली र तादी।
ओके, अग्लो सर्वोच्च स्थानबाट बग्ने नदी कुन हो रे?
अरुण।
अरुण।
होइन, अरुण। सर्वोच्च स्थानबाट बग्ने नदी अरुण हो है। हिमस्रोत भएको चाहिँ हिमस्रोतमा हिम भनेको त सेतो हुन्छ नि होइन, त्यही भएर दुध सेतो हुन्छ भनेर सम्झिनुहोस्, हिम दुधको है त। ओके, होचो, विश्वकै होचो उपत्यका पनि अरुण नदीले बनाएको अरुण उपत्यका होइन, चरा महोत्सव हुने रहेछ है।
अरुण उपत्यका। चरा महोत्सव हुने।
चरा महोत्सव कहाँ हुन्छ भन्दा अरुण उपत्यकामा हुन्छ भनेर सम्झिनुपर्छ। पूर्वी राप्तीलाई के भनिन्छ?
दुधमती।
दुधमती। पश्चिमी राप्तीलाई चाहिँ
अचिरावती।
अचिरावती।
राप्ती भन्ने एउटै मात्र नदी छ जुन पूर्व पश्चिम दुईतिर फरक फरक नामले बग्ने रहेछ होइन, एउटै नदी पनि होइन त। ल, कालीगण्डकी तराईमा पुगेपछि के नामले चिनिन्छ?
नारायणी।
कालीगण्डकी तराईमा पुगेपछि नारायणी नदीले चिनिन्छ है। कुन नदीले रौतहट र सर्लाहीको सीमाको रूपमा काम गर्छ?
बागमती।
बागमती है, बागमती नदीले। ओके ओके, ल यस्तै छ होइन। पार्दी खोला कुन तालबाट निस्केको नदी रे? पार्दी।
फेवाताल।
ए, पाउलो भन्यो भने?
सुलीगढबाट झर्ने।
अनि सुलीगढ झरना भनेको तपाईँलाई थाहा छ? सबभन्दा अग्लो झरना कि होचो झरना कि अग्लो स्थानबाट झर्ने झरना कि के हो?
विश्वकै सबैभन्दा अग्लो स्थानबाट
विश्वकै सबैभन्दा अग्लो स्थानबाट झर्ने झरना सुलीगढ। सुडो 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 सम्झिने, सुडो डोडो डोल्पा जिल्लाको। ल, उद्गम स्थल मैले तपाईँहरूलाई भनिसकेको छु उद्गम स्थलको बारेमा। त्यसपछि यो पौराणिक संस्कृत नामहरू हामी पढ्दै थियौँ। यहाँ थोरै यो बाँकी अगाडिको छुटेको रहेछ, त्यही भएर त्यसलाई कभर गरेपछि मात्र यो गर्दाखेरि सजिलो हुन्छ कि भनेर म त्यतातिर गएको है। अब अगाडि बढ्दैछौँ। तिनटालाई सम्झिँदाखेरि, यो तिनटालाई सम्झिँदाखेरि अरुण महाप्रभा, मर्स्याङ्दी शीतप्रभा, सुनकोशी शुभश्रवा गरेर तिनटा सम्झिनु है। कर्णालीले पञ्चेश्वरी कसरी सम्झिने रे? कर्णाली भनेको एउटा पञ्चे बाजा जस्तै एउटा बजाउने बाजा पनि हो, तपाईँलाई थाहा छ छैन? पञ्चेश्वरी पञ्चे बाजा जस्तै हो भनेर सम्झिनुहोस्। त्यही भएर घाँगार घुङ्घुर गर्दै गर्दै बजाउँदै बजाउँदै कहाँ जान्छ? भारतमा पुग्छ। भारतमा घाँगरा भनेर चिनिन्छ। अघि कोदाको घाँग भनेर पनि सम्झाएको थियौँ हामीले। बुढी गण्डकी यशोधरा, यशोधरा बुढी भनेर सम्झिने। काली गण्डकी, अघि म यहीँ थिएँ होइन, काली गण्डकी क, कबाट कृष्णप्रभा, कृष्ण गण्डकी, काली इकार छन् हरिगङ्गा, गबाट गण्डकीको गबाट गङ्गा स्वरूप है। कालीको चक्र पनि छ, चक्राकार नदी, शालिग्राम पनि पाइन्छ, शालिग्राम पाइने नदी। मादी, मादीको पौराणिक नामहरू, मादीको पौराणिक नामहरू मा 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 माण्डवी, मादीको माबाट मारी कौमारी स्वरूप होइन।
रत्नवती, रत्नधारा। अब यो मादी, माण्डवी, मणि, मणिका कुरा भनिरहेको छ नि, मणि, मादी, मणि, मणि भनेको थाहा छ नि होइन? मणि भनेको महत्त्वपूर्ण, एकदम अमूल्य है, बहुमूल्य चिज मणि है, मणि भन्छौँ हामी। त्यो भनेको रत्न हो है, रत्न हो, रत्नवती, रत्नधारा। सेती गण्डकी, सेती, सेतोलाई शुक्ल भन्छ क्या, एकदम शुद्ध, सेतो भनेको एकदम सफा, शुद्ध, शुक्ल, शुक्ल गङ्गा। त्यस्तो सुवर्ण पनि हुन्छ, सुवर्ण सरिता। वैष्णवी, वैश्यको सबाट सेती हो, वैष्णवी स्वरूप अघि हामीले हेऱ्यौँ है। तामाकोशी, हामी नारायणी स्वरूपा, नालाई नातासँग जोडेर तामाकोशी भनेको थियो अघि। त्यसै गरी सप्तकोशी, सप्तकोशी, कोशी भन्यो भने, कोशी भने कौशिक, कौशिक ऋषिको नामबाट राखिएको कोशी। कुमारी पनि हुन्छ, कुमारी नदी, कुमारी नदी। कुमारी हिमाल चाहिँ कुन हो त? कुमारी हिमाल चाहिँ कुन हो? कुमारी हिमाल चाहिँ कुन हो? के कुमारी भनेको थिएँ मैले? राम कुमारी भनेको थिएँ कि के कुमारी भनेको थिएँ मैले? गुड, माछा कुमारी, माछा कुमारी भनेको थिएँ मैले। माछा कुमारी, माछा पुछ्रेलाई चाहिँ के भन्छ? कुमारी हिमाल भनेर भनिन्छ। दुधकोशी, दुधकोशी, भद्रवती, भद्रवती, दुधकोशी, भद्रवती, भद्रवती, दुधकोशी, भद्रवती। धोबी खोला, रुद्रमती, रुद्रमती। बिचरा हेर्नु त, रुँदै रुँदै धोबी, धोबी बनेर खोलामा कपडा धोइरहेछ, रुँदै रुँदै रुद्र, रुद्र, रुद्रमती, रुँदै रुँदै कपडा धोइरहेछ, धोबी खोला रुद्रमती हैन। त्यसपछि इन्द्रवती, इन्द्रवती, इन्द्र, इन्द्रवती, इन्द्र थाहा छ नि तपाईँहरूलाई, इन्द्र, इन्द्रजाल भनेको सुन्नु भएको छ? इन्द्रजाल, इन्द्रजाल भनेको जादु देखाउने होइन त, जादु, इन्द्र जादु, जादु देखाउने, सत्य हुन्छ हुँदैन नि, इन्द्रजाल सत्य हुँदैन भन्ने सत्यवाहिनी। त्यसै गरी अरू हेरौँ, ककुमती, ककुमती कर्मणासा, ककुमती कर्मणासा, कर्मणासा उत्तरवाहिनी, ककुमती कर्मणासा, ककुमती कर्मणासा। कर्मनासा भनेको एउटा त्यस्तो खालको चाहिँ के त भन्दा नदी हो जुन चाहिँ हाम्रो दक्षिणबाट उत्तरतिर बग्छ। दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो? नेपालको एकमात्र नदी कुन हो? दक्षिणबाट, दक्षिणी भेग चाहिँ अलि अग्लो छ, उत्तरी भेग अलिकति होचो होचो भएर चाहिँ दक्षिणबाट उत्तरतिर बग्ने नदी हो कि। फेरि चमत्कार देखाएको त होइन, त्यो भूभाग नै त्यस्तो खालको परेर कर्मनासालाई उत्तर वाहिनी नदी भन्छ है, दक्षिणबाट उत्तरतिर बग्ने, ककुमती पनि भन्छ। सानो भेरी उत्तर गङ्गा, सानो भेरीलाई के भन्छ? उत्तर गङ्गा, उत्तर गङ्गा। उत्तर वाहिनी भन्यो भने कर्मनासा, उत्तर गङ्गा भन्यो भने सानो भेरी, उत्तर गङ्गा भन्यो भने सानो भेरी, उत्तर गङ्गा सानो भेरी। उत्तर गया, गया भन्यो भने उत्तर गया, हामी बोध गया भन्छ नि, थाहा छ तपाईँलाई बोध गया? यस लेख्नुहोस् त थाहा भएको साथीहरूले, बोध गया, बोध गया भनेको थाहा छ? प्लिज, बोध गया भनेको थाहा छ? यस भन्नुभएको छ। बोध गया भनेको बुद्धत्व प्राप्त गरेको ठाउँ हो, बुद्धले बोध गया हो, त्यो त धार्मिक क्षेत्र रहेछ नि त। त्यही भएर उत्तर गया भन्यो भने त्यस्तै बोध गया जस्तै धार्मिक स्थल हो, त्रिशुली भएको ठाउँ भनेर सम्झिनु पर्यो कि। उत्तर गया भन्यो भने त्रिशुली, उत्तर गया। तर उत्तर गङ्गा भन्यो भने सानो भेरी, सानो भेरी। लिखु, लिखु हेमगङ्गा, हेमगङ्गा लिखुलाई वरुण पनि भन्दो रहेछ, वरुण, लिखु हेमगङ्गा वरुण, हेमगङ्गा वरुण है, लिखु हेमगङ्गा वरुण। त्रिशुली, त्रिशुलीको अघि पनि आइसकेको छ, हरगङ्गा, त्रिशूलधारा, धर्मधारा। हेर्नु त, त्रिशुली त धर्मको धार्मिक रूप हो नि त। धर्मधारा, कर्मधारा, कर्मधारा, जसले गलत कर्म गर्छ त्रिशुली प्रहार गरेको देख्नु भएको छ नि होइन, धार्मिक फिल्महरूमा देख्नु भएको छ नि। कर्म अनुसारको फल पनि प्रदान गर्छ त्रिशुलीले।
धर्म अनुसारको फल पनि दिन्छ। धर्मधारा, कर्मधारा, त्रिशूलधारा, हरगङ्गा। पूर्वी राप्ती दुधमती, पूर्वी राप्ती दुधमती, पश्चिम राप्ती अचिरावती, अघि हामीले हेरेको। झिमरुक, झिमरुक धर्मवती, झिमरुक धर्मवती, झिमरुक धर्मवती। चेपे चम्पावती, चेपे चम्पावती। मनोहरा मनोमती, मनोहरा मनोमती। तादी सूर्यवती, तादी सूर्यवती। तमोर, तमोर मर, अघि पनि हामीले हेरेको थियौँ होइन, तमोर तमर, किन मर्ने, तैँले दुःख दिने, पाप दिने, तमर भने हो कि यहाँ। तमोर दुःख द, पाप द, पाप धनी, पाप धनी, पापको धनी, दुःख दिने, तमोर भने हो तमोर। दरौदी, दरौदी विश्वधारा, दरौदी विश्वधारा, दरौदी विश्वधारा। धेरै छ यहाँ होइन, यो पौराणिक नामहरू, संस्कृत नामहरू, यहाँबाट पनि क्वेसनहरू आइरहेको छ है, योहरू ख्याल गर्नुपर्छ है त। ल मैले सर र क्वेसनबाट फेरि तपाईँहरूलाई सोधेँ है त। ओके, पूर्वी राप्ती पश्चिम राप्ती अघि आइसकेको छ होइन। कर्मधारा भनेर कुन नदीलाई चिनिन्छ? कर्मधारा, धर्मधारा, कर्मधारा भनेर, कर्मधारा धर्मधारा भनेर कुन नदीलाई चिनिन्छ? कर्मधारा धर्मधारा भनेर त्रिशुली नदीलाई चिनिन्छ है, त्रिशुली नदीलाई चिनिन्छ। कुन नदीलाई कुमारी नदी भनिन्छ? कुन नदीलाई कुमारी नदी भनिन्छ? कुमारी नदी, कुमारी नदी कोशी हो, कुमारी नदी कोशी हो। उत्तर वाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? उत्तर वाहिनी नदी, उत्तर वाहिनी नदी, उत्तर वाहिनी उत्तरतिर, दक्षिणबाट उत्तरतिर बग्ने नदी कर्मनाशा, कर्मनाशा ककुमती होइन, ठिक छ। दुःख द पाप द भनेर कुन नदीलाई चिनिन्छ? दुःख द, दुःख द भनेर तमोरलाई चिनिन्छ, तमोरलाई चिनिन्छ। रुद्रमती भनेर कुन नदीलाई चिनिन्छ? रुद्रमती, रुद्रमती, रुद्रमती कुन नदी? रुद्र, रुँदै रुँदै के गर्ने? कपडा धुने, खोलामा कपडा धुने, धोबी खोला होइन, धोबी खोला। शुक्ल गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? शुक्ल गङ्गा, शुक्ल गङ्गा। काली गण्डकी सेती गण्डकी? शुक्ल भन्यो भने काली कि सेती? शुक्ल गङ्गा भन्यो भने शुक्ल, शुक्ल गङ्गा भन्यो भने शुक्ल भनेको एकदम शुद्ध सेतो, सेती गण्डकी है। पञ्चेश्वरी भन्यो भने पञ्चेश्वरी भनेर कुन नदीलाई चिनिन्छ? पञ्चेश्वरी, पञ्चे, पञ्चे, पञ्चे बाजा जस्तै एउटा बाजा पनि छ, कर्णाली भनेको थिएँ मैले है, कर्णाली बाजा होइन। ल, रत्नधारा भनेर कुन नदीलाई चिनिन्छ? रत्नधारा, रत्नवती, रत्नधारा। रत्न भनेको त के हो? एकदम महँगो बहुमूल्य रत्न मणि हो नि होइन, हो, माण्डवी, मणि, मणि, मादी है, त्यसरी हेर्न मिल्यो। गुड। ल, यसरी यसलाई चाहिँ याद गर्नु है, हामी कन्फ्युजन हुन्छौँ होइन, कन्फ्युजन नहुने तरिकाले, किनभने धेरै छ कि, थोरै भए त ठिक हो, धेरै छ है। सो यसरी हेर्नु होला। अब केही प्रमुख नदीको दोभान स्थल, अघि पनि एक दुईवटा त हामीले हेरेका थियौँ, देवघाट र देवीघाटको बारेमा हामीले हेरेका थियौँ, फेरि एकचोटि हेरौँ। कहाँ प्रमुख नदीहरू, केही प्रमुख नदीहरूको दोभान स्थल है त, कहाँ गएर चाहिँ दुईटा दोभानमा चाहिँ मिसिन्छ अथवा दुईटा ठाउँमा पुग्छ भनेको है त, भेट्ने ठाउँ के सङ्गम स्थल पनि भन्छ। काली गण्डकीलाई हरिगङ्गा, त्रिशूले हरगङ्गा। नदीको दोभान स्थल कुन हो त? देवघाट, हरिहर क्षेत्र आदि प्राय है। चितन, चितनमा पर्छ यो चितन। चितन भने के? चितवन, तनहु, नवलपरासी। तादी र त्रिशुलीको सङ्गम स्थल, तादी र त्रिशुलीको सङ्गम स्थललाई के भन्छ? मोहन तीर्थ, मोहन तीर्थ देवीघाट। यो चाहिँ देवीघाट हो। यो कहाँ पर्छ?
देवीघाट नुवाकोट, देवीघाट नुवाकोट है। पृथ्वीनारायण शाहको मृत्यु भएको ठाउँ हैन, देहान्त भएको स्थान। सेती र त्रिशुली भन्यो भने, सेती र त्रिशुली तपाईहरुले सेती गाई भनेको थाहा छ नि तपाईहरुलाई, सेती गाई, सेती गाई, सेती गाई है, सेती गाई, गाई घाट, गाई घाट, सेती गाई, गाई घाट। यो सेती र त्रिशुलीको सङ्गम स्थललाई गाईघाट भन्छ, गाईघाट तीर्थस्थल। उदयपुर जिल्लाको त्रियुगा नदीको किनारामा रहेको छ यो गाईघाट। क्वेसन सोधेको छ है, उदयपुर जिल्ला गाईघाट कहाँ पर्छ? उदयपुर जिल्लाको त्रियुगा नदी, कुन नदीको किनारामा छ? त्रियुगा नदी। गाई भनेको त्यस्तो कि त्रियुग, तीनवटा युगको पनि के हो त भन्दा तीनवटा युगमा पनि मान्ने है, रेस्पेक्ट गर्ने हैन, पूजा गर्ने गाई भनेको है। त्रियुगा, त्रियुगा नदीको किनारा गाईघाट। त्यसैले गाईघाट तीर्थस्थल कहाँ पर्छ भन्दा उदयपुर जिल्लाको त्रियुगा नदी उदयपुर, हेर्नुहोस् त, सेती र त्रिशुली नदीको सङ्गम स्थलमा पर्ने गाईघाट तीर्थस्थल भन्यो। तर गाईघाट झरना भन्यो भने बागलुङ, गाईघाट झरना चाहिँ बागलुङमा पर्ने, गाईघाट झरना चाहिँ बागलुङमा पर्ने। बुढी गण्डकी र त्रिशुलीको सङ्गम स्थल, सब त्रिशुलीसँग मिसायो हेर्नु त, काली गण्डकी र त्रिशुली देवघाट, ताँदी र त्रिशुली मोहन तीर्थ, सेती र त्रिशुली गाईघाट, बुढी गण्डकी र त्रिशुली चाहिँ बेनीघाट। सब घाट घाट छ हेर्नु त, त्रिशुलीसँग मिलेको भएर। बुढी गण्डकी र त्रिशुलीको चाहिँ बेनीघाट, बुढीको बबाट बेनी भन्नु, बेनीघाट त्रिशुलीसँग मिसेपछि है बेनीघाट। सेतीको सेती गाई भन्नुहोस्। अनि घाट चाहिँ कसरी सम्झिने रे? घाट चाहिँ कसरी सम्झिने रे? जहाँ जहाँ त्रिशुली छ त्यहाँ त्यहाँ घाट, जहाँ जहाँ त्रिशुली छ त्यहाँ त्यहाँ घाट। हेर्नु है, याद गर्ने तरिका पनि सजिलो छ। त्रिशुली घाट, देवघाट है, त्रिशुली यहाँ पनि छ, त्रिशुली देवघाट, देवी घाट। अब त्रिशुलीसँग काली गण्डकी आयो भने देवघाट है, काली काली महाकाली देवता भएको देवघाट। फेरि काली भनेको देवी हो, देवी घाट चाहिँ भन्नु होला नि फेरि, त्यहाँबाट फेरि मिस्टेक हुन्छ नि। तादी भन्यो भने चाहिँ तादी, अघि तमोर भनेको थियो नि, तमोर भनेको थियो नि, तमो भन्दा पनि मिल्छ, तमो, तादी तमो, मोहन तीर्थ, देवी घाट, यो चाहिँ देवी घाट। सेती, सेतीको सेती गाई भन्ने, गाई त्रिशुली भनेको घाट, गाई घाट। यहाँ अब बुढीको बेनी, त्रिशुलीको घाट, बुढी गण्डकी भनेको र त्रिशुली भनेको बेनी घाट। धादिङ हैन, फेरि घाट आएपछि त्रिशुली आउनुपर्छ भनेको थियो, तर यहाँ आएन भन्नलाई फेरि यहाँ हेर्नुहोस्, सुनकोशी र इन्द्रावती है। तपाईँलाई थाहा छ सुई, सुई भनेको एक पटक लगाएर हुँदैन के, सुई भनेको कति पटक लाउनु पर्यो? दो पटक लाउनु पर्यो, दो पटक। सुई, सुई, सुई भनेको दो पटक लाउनु पर्यो, अनि डोज पुग्छ कि, एक पटक लाएर हुँदैन नि, दो पटक। सुई, सुई, सुनकोशी यी इन्द्रावती को चाहिँ दो पटक लाउनु पर्ने, दोलाल घाट काभ्रे है। अब बाँकी घाट छैन। अब यहाँ हेर्नुहोस्, इन्द्रावती र मेलम्ची खोला, इन्द्रावती र मेलम्ची खोला, मेलम्ची भनेको मेलम्ची नै आएर सिन्धुपाल्चोक। कोशी र कोका, कोको छ यहाँ हेर्नुहोस्, कोको, कोको है, कोको बराह क्षेत्र सुनसरी, कोको बराह क्षेत्र सुनसरी है, कोशी र कोका बराह क्षेत्र सुनसरी। सुनसरीको बराह क्षेत्र एकदम प्रसिद्ध ठाउँ होइन, धार्मिक स्थल। अरुण नदी र सभा खोलाको सङ्गम स्थल, अरुण नदी र सभा खोला, अरुण सभा खोला। तुमलिङटार, तुमलिङटार सङ्खुवा सभाको, सङ्खुवा सभा, तुमलिङटार सङ्खुवा सभा, तुमलिङटार टारहरू हामीले याद गरेको थियो नि, हो कि होइन? टार याद गरेको थियो नि हामीले। तुमलिङटार कहाँ पर्छ? सङ्खुवा सभामा होइन? तुमलिङटार सङ्खुवा सभा।
त्यसै गरी अरुण नदी सभा खोला कहाँ पर्छ भन्दा सङ्खुवासभामा, सङ्खुवासभामा के कुन टार पर्छ? तुमलिङ टार। निकासा खोला र खोर्के खोला, निकासा खोला र खोर्के, नदीलाई खोलालाई चाहिँ खुर्काउँदै खुर्काउँदै निकासा दियो। कसले? कसले? वीरेन्द्रले। कहाँ? खेतमा। खेतबाट निकासा, नदीको निकासा निकाल्छ नि हैन, कुलो लगाउँछ नि खेतमा, सुर्खेतमा। खेतमा वीरेन्द्रले के गर्यो? खुर्काउँदै खुर्काउँदै निकासा दियो खोलाको। हुम्ला कर्णाली र मुगु कर्णाली भिर गाउँ, हुम्ला र मुगु। अब हुम्ला भनेको मुगु भनेको अलि विकट ठाउँ, कर्णाली के भिर छ नि त हैन, त्यहाँ कर्णाली भेग के हैन, त्यही भएर भिर, भिर भएर भिर गाउँ भन्ने। ल यसरी यसलाई चाहिँ याद गर्नु है त। के छ कन्फ्युजन छ? ल क्वेसनबाट हामी सर हेरौँ है त। ओके, ल त्यसो भए तादी र त्रिशुली बीचको, तादी र त्रिशुली बीचको, त्रिशुली नदीको सङ्गम स्थलमा पर्ने तीर्थस्थलको नाम के हो? तादी र त्रिशुली। ल भन्नु त ल, तादी र त्रिशुली, तादी र त्रिशुली। अघि हामी त मोर मोर भनेको थियो हैन, मोहन तीर्थ, मोहन तीर्थ भने के? देवी, नभए तादी देवी यी छ हैन, देवी, त्यस्तो देवी घाट है, देवी घाट नुवाकोटको। सेती र त्रिशुली बीचको सङ्गम स्थल, सेती र त्रिशुली, सेती र त्रिशुली, सेती, सेती के हो? सेती गाई, सेती गाई, गाईघाट, उदयपुरको गाईघाट है। तर गाईघाट झर्ना चाहिँ कहाँ पर्छ भनेको छु मैले? बागलुङमा। बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम स्थल, बुढी गण्डकी र त्रिशुली, बुढी भनेको बुढीबाट अब के हो त? बुढीको बेनी, बेनी, बेनीघाट है, बेनीघाट। सुनकोशी र इन्द्रवती, सुनकोशी र इन्द्रवती, सुनकोशी र इन्द्रवती, सुनकोशीको सु, इन्द्रवतीको इ, सुई, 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 सुई कति पटक लाउने हो? दो पटक लाउने, दोलाल घाट होइन, दोलाल घाट, दोलाल घाट है। ओके, त्यसपछि अर्को के भनेको थिएँ मैले? सभा खोला, अरुण नदी र सभा खोला भन्यो भने अरुण नदी र सभा खोला, सभा भने कहाँ? सङ्खुवा सभा, सङ्खुवा सभा भनेको एउटा कुन टार पर्छ रे? तुमलिङ टार होइन, तुमलिङ टार। निकासा खोला र खोर्के खोलाको सङ्गम स्थल, निकासा खोला र खोर्के खोला, खुर्काउँदै खुर्काउँदै निकासा दिने कहाँ? खेतमा, सुर्खेतमा होइन, वीरेन्द्रनगर सुर्खेत। हुम्ला कर्णाली र मुगु कर्णालीको, हुम्ला कर्णाली र मुगु कर्णाली, हुम्ला र मुगु त अलि विकट, कर्णाली, कर्णाली चाहिँ विकट ठाउँ हो, भिर हुन्छ, भिर गाउँ होइन। ल यसरी यसलाई सम्झिएर पनि हामीले पढ्न सक्छौँ है त। ओके, त्यसो भए मैले रेकर्ड त गरेको छु नि आज होइन, रेकर्ड गरेको छु। कुन नदीको किनारामा कुन स्थान छ? कुन नदीको किनारामा कुन स्थान छ? यो एउटा हामी सकाउँछौँ, त्यसपछि आजको क्लास सकिन्छ है त। ल ओके, यो हेरौँ है साथीहरू, यहाँ भागिसक्नु भएको छ, प्रसाद खानालाई भागिसक्नु भएको छ, भगवान शिवको प्रसाद खानको लागि भागिसक्नु भएको छ साथीहरू है। अर्को एकजना भागिसक्नु भयो फेरि, ल एउटा सकाउनुपर्छ है त। आज फेरि हर हर महादेवकै कुराहरू आइरहेछ है त, प्राय तीर्थस्थलका कुराहरू आइरहेछ। आज धार्मिक दिवस पनि हो, धार्मिक दिवस भनेको शिवरात्रि है, एउटा चाडपर्वको रूपमा पनि लिइन्छ। ल कुन नदीको किनारामा कुन स्थान? नदीको किनारामा है, यहाँ हेर्नुहोस्, गाईघाट त्रियुगा नदीको किनारामा, गाईघाट उदयपुरको गाईघाट त्रियुगा नदीको किनारामा छ है, त्रियुगा नदीको किनारामा गाईघाट। कसरी सम्झिने भने गाई भनेको त्यस्तो जनावर हो, तीनवटा युग, त्रियुगमै के त भन्दाखेरि प्रख्यात छ। काठमाडौँ बागमती नदीको किनारामा, यो त थाहा भइहाल्छ। पोखरा दमौली है, पोखरा दमौली दिपायल, डोटीको दिपायल, तनहुको दमौली, कास्कीको पोखरा, यो तीन ठाउँ सेती नदीको किनारामा है, सेती नदीको किनारामा। जुम्ला तिला ला ला जुम्ला तिला जुम्ला तिला, जुम्ला तिला नदीको किनारामा। बुटवल, बुटवल रूपन्देहीको बुटवल तिनाहु नदीको किनारामा। बुटवल, बुटवल तिनाहु नदीको किनारामा। तौली हवा, तौली हवा बाणगङ्गाको नदीको किनारामा। तौली बाण भन्ने चिज छ नि, बाण, बाण ताक्नेवाला बाण के होइन, तौलेर मात्र हावामा उडाउने हो क्या त्यो बाण, नत्र फेरि के हुन्छ, यसरी सिधा पठाउँदा यतापट्टि अर्कोतिर जान्छ कि फेरि। हलुका खालको बाण पठायो भने के हुन्छ, हलुकावाला बाण पठायो भने हावाले उडाएर अर्कोतिर लान्छ नि। त्यही भएर जहिले पनि बाण चाहिँ पठाउँदा के गर्ने, तौलेर मात्र हावामा पठाउने। तौली हावा बाणगङ्गा। धनगढी मोहना, धनगढी मोहना, धनको मोह भनेर सम्झिने। अहिलेको मान्छेलाई हेर्दा धनको मोह कति धेरै हुन्छ, धनको मोह है। पनौती कति सजिलो, पनौती पद्मावती लीलावती, पनौती पद्मावती लीलावती, याद गर्न सजिलो छ यो है। दिङला अरुण नदीको किनारामा, दिङला अरुण, दिङला अरुण नदीको किनारामा। भरतपुर र नारायणघाट है, चितवनको भरतपुर र नारायणघाट तपाईँले अघि भर्खरै एउटा याद गर्नुभएको छ। गण्डकी नदी, गण्डकी नदी तराईमा पुगेपछि, तराई भने कुन ठाउँ, चितवनमा पुगेपछि, गण्डकी नदी तराई वा चितवनमा पुगेपछि के नामले चिनिन्छ, नारायणी नदी। त्यही भएर चितवनमा चाहिँ नारायणी नदी प्रख्यात छ के। भरतपुर र नारायणघाट भनेको चितवनको ठाउँ हो, नारायणी नदीको किनारामा। तुलसीपुर, तुलसीपुर, तुलसीको पात हुन्छ कि हुँदैन? तुलसीको पात, ओ तुलसी आँगनमा रोपौला भन्ने गीत छ नि होइन? तुलसी, तुलसी पात पातु खोला, तुलसीको पात पातु खोला। बाह्र, बाह्र लाल बकैया, बाह्र लाल बकैया, बाह्र लाल, बाह्र लाल भन्दा पनि हुन्छ। चन्द्रगढी, चन्द्रगढी काँगडभिट्ट, चन्द्रगढी झापाको काँगडभिट्ट, झापा उता पूर्वतिर गइसकेपछि हेर्नुहोस् त, पूर्वमा मेची, पश्चिममा महाकाली भनेर पढ्नु भएको छ नि, हो कि होइन? काँगडभिट्ट भनेको त पूर्वको हो नि त, पूर्व सीमाना हो नि, हो, मेची नदीको किनारामा। चामे, चामे मनाङ, चामेको मनाङ, मनाङ चामे ठाउँ, चामे मेको मबाट मर्स्याङदी नदीको किनारामा। हेटौडा, हाम्रो हेटौडा है, बल्ल हाम्रो हेटौडाको नाम आयो यहाँ, खुसी लाग्यो है। अलि धेरै ठाउँको नामहरू आइसकेको छ नेपालको भूगोल पढ्दै गर्दा, बल्ल हेटौडाको नाम आएको छ कि। मकवानपुर हेटौडा, राप्ती नदीको किनारामा, राप्ती नदीको किनारामा। तपाईँहरू प्राय बागमती प्रदेशबाट इक्जाम दिने साथीहरू प्राय हेटौडा त पुग्नु भएको छ होइन? राप्ती नदी हेर्नु भएको छ, नजिकै छ हेटौडा बजारबाट है, राप्ती नदीको किनारामा। अर्को भैँसालोटन, भैँसालोटन नवलपरासी पूर्वको है। केले लुट्यो, केले लुट्यो? गण्डकले लुट्यो। भैँसा, भैँसा, भैँसी, भैँसी केले लुट्यो? गण्डकले लुट्यो होइन? भैँसालोटन गण्डकी। गमगढी, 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 गमगढी मुगु, गम गम म म मुगु। जोमसोम, जोमसोमै बजारमा भन्ने गीत सुन्नु भएको छ होइन? जोमसोममा त हावा एकदमै चल्छ अरे, गीतैमा भनेको छ। त्यही भएर मुस्ताङ होइन, जोमसोम, जोमसोममा चाहिँ यो के भन्छ, यो हावाबाट निस्किनेलाई के भन्छ, वायु ऊर्जा है, वायु टर्बाइनको लागि एकदमै सम्भावित ठाउँ हो कि है। ल ओके, म त दिनकै हेर्छु। ए गीताजी हेटौडाबाट हुनुहुन्छ र? गीता घिमिरे म्याम। ल ओके। जोमसोमै बजारमा 12 बजे हावा सरर होइन? ए हजुर, घर मेरो पोखरा भन्ने हो कि खोइ के हो, मलाई गीतै आउँदैन त्यति धेरै, शब्द बिर्सिन्छु है। ल जोमसोम, अनि त्यसपछि बागलुङ भन्ने ठाउँ होइन, म्याग्दीको बेनी भन्ने ठाउँ काली गण्डकी नदीको किनारामा। दुनै, दुनै चाहिँ ठुलो भेरी नदीको किनारामा। अब यसलाई कसरी भन्छ, दुनै भनेको दुनो, दुनो, दुनोमा के राख्ने? जेरी राख्ने है। कुन जेरी राख्ने? ठुलो जेरी राख्ने। दुनोमा ठुलो जेरी राख्ने खानाको लागि होइन। दुनै ठुलो जेरी होइन, अब भेरी भन्नु पर्यो होइन। जुम्ली खलङ्ग सानो भेरी, जुम्ली। अब जुम्ली भएपछि चाहिँ सानो सानो हुन्छ कि, हो कि होइन? बच्चा पनि ट्विन्स जन्म्यो भने जुम्लिया भयो भने, जुम्ली भयो भने सानो सानो हुन्छ, किनभने दुईटा हुनु पर्यो होइन। सानो सानो, धेरै ठुलो हुर्किँदैन होइन, सानो भएरै जन्मिन्छ सानैमा, सानो भेरी। तुमलिङटार, अघि भर्खर तुमलिङटार सङ्खुवा सभा भनेको थिएँ नि होइन, अरुण, अरुण, अरुणको कुराहरू गरेका थियौँ हामीले। अरुण सभा, सभा खोला, अरुण, अरुण नदी। धनुषा, धनुषा हर्दिनाथ, धनुषा हर्दिनाथ, हर्दिनाथ। पुतली खेत स्याङ्जा बजार, पुतली खेत र स्याङ्जा बजार। आँधी खोला है, आँधी खोला होइन, आँधी खोला। ओके, त्यसै गरी कहाँ पुगेँ म? वीरेन्द्रनगर, वीरेन्द्रनगर निकासा खोला होइन, अघि पनि आएको थियो वीरेन्द्रनगर है, यो निकासा खोला, त्यसपछि खोर्के खोला होइन, त्यसलाई चाहिँ निकासा दिने कहाँ? खेतमा, वीरेन्द्रनगरको सुर्खेत भने, सुर्खेतको वीरेन्द्रनगर भनेको थिएँ नि होइन, निकासा खोला। विराटनगर बक्रहा, विराटनगर बक्रहा। महेन्द्रनगर कञ्चनपुर है, महेन्द्रनगर, महेन्द्रनगर कञ्चनपुर। यो चाहिँ कहाँ त? महाकाली नदीको किनारामा। महाकाली, महेन्द्र, म महाकाली आइरहेछ। मन्थली, रामेछापको मन्थली है, रामेछापबाट कोही हुनुहुन्छ? रामेछापबाट ल भन्नु त, रामेछापबाट कोही हुनुहुन्छ? कोही हुनुहुन्न? मन्थली, रामेछापको मन्थली भनेको त सदरमुकाम, जिल्ला सदरमुकाम होइन? हो कि होइन? ल ओके, हो भन्नुभएको छ होइन। ओके, मन्थली, रामेछाप मन्थली, तामाकोसी, विदुर नुवाकोट, विदुर, विदुर नुवाकोटको विदुर है, त्यो पनि सदरमुकाम हो नुवाकोट, विदुर, त्रिशुली नदीको किनारामा होइन त? खै त सबै साथीहरू लिभ गर्दै जानुहुन्छ, वाउ भन्नुभएको छ है। जुम्ली, जुम्ली खलङ्ग कताको ठाउँ? जुम्ली खलङ्ग भनेको जुम्ला जिल्ला होइन, जुम्ला जिल्ला है। जुम्ली खलङ्ग भनेको जुम्ला जिल्लाको के भन्छ, हेड के भन्छ, सदरमुकाम है, जिल्ला सदरमुकाम। रामेछाप पारी ओखलढुङ्गाबाट चाहिँ छु भन्नुभएको छ। ओके, ए ओखलढुङ्गाबाट चाहिँ हुनुहुन्छ है। ल ओके, घोराही, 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 दाङको घोराही, बबई, बबई। सिमीकोट हुम्ला, सिमीकोट सबभन्दा अग्लो ठाउँको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट, हुम्ला कर्णाली नदीको किनारामा। सिन्धुलीगढी घुम्न गएको छु म पनि है, सिन्धुलीगढी, सिन्धुलीगढी म पनि घुम्न गएको छु, कमलामाई नदीको किनारामा। ल, कुन नदीको छेउमा पर्दछ? ठ्याक्कै किनारामै नपरे पनि कुन नदी चाहिँ आसपासमा छेउमा छ भनेर हामीले यो यति चाहिँ सम्झ्यौँ है त। ल ओके, अब नेपालका प्रमुख हिमनदी, हिमनदीको बारेमा चाहिँ हामी भोलि हिमनदी ताल तलैका बारेमा भोलि छलफल गर्छौँ।
आज मैले यति मात्र गरेँ हैन। ओके, हेटौँडा बस्ने, घर सोलुखुम्बु, के को लागि बस्नुभएको गीताजी? ओके, पढाइ अथवा बिहे गरेर आउनुभएको अथवा के छ, अथवा घुम्न आउनुभएको अथवा के हो? आज त सङ गीत गाएँ नि मैले, अघि गीत गाइसकेको छु है। जोमसोमै बजान भन्दा गीत गाइसकेको छु मैले। त्यति हो मेरो गीतै, धेरै लामो नै आउँदैन मलाई। जुम्ला चाहिँ तिला नदीको किनारामा हो होइन, जुम्ला भन्दा। तर जुम्ली खलङ्ग भन्दा जुम्ली खलङ्ग जुम्ला जिल्लाको एउटा सहर हो कि है, जुम्ली खलङ्ग भन्यो भने चाहिँ है त। जुम्ली खलङ्ग भन्दाखेरि चाहिँ त्यसरी भन्नुपर्छ। जुम्ला भन्दा तिला नदीको जुम्ला तिला, जुम्ला तिला हामीले त्यसरी पनि पढ्यौँ होइन। त जुम्ला जिल्लाकै यो के अरे जुम्ली खलङ्ग है, त्यो सानो भेरी नदीको किनारामा पर्ने हो। राप्ती नदी दाङमा पनि छ भन्नुभएको छ है। ओके, ल सानो सानो नदीहरू खोलाहरू चाहिँ यो स्ट्रिम भन्छ होइन, यो खहरे खोलाहरू, त्योहरूको नामहरू फरक फरक अथवा जुदेको नाम जुदेको पनि हुनसक्छ। भोइस एकदम मिठो छ, मिठो छैन कहाँ मिठो हुने यस्तो भोइस। बोरा हुन्छ नि, बोरा च्यात्दाखेरि च्वार्र साउन्ड आउँछ नि, त्यस्तै छ भोइस। यो सबै घोक्न 7 दिन लाग्छ मलाई सर भन्नुभएको छ। त्यही भएर त त्यो ट्रिक लगाएर सिक्ने हो कि है, ट्रिक लगाएर सिक्ने हो नि त। ल ल गीताजी, मैले गीत गाइसकेको छु। ल कोही हुनुहुन्छ भने ल गाउनुहोस् त। ल 5 मिनट बाँकी रहेछ नि त, तपाईँहरू इन्ट्रेस्टेड हुने साथीहरू ल गाउनुहोस् त। अब एउटा तपाईँहरूलाई जीके, समसामयिक जीके पनि आइसकेको छ है। भोइस अफ नेपाल को प्रथम महिला विजेता होइन, विनर को हुन् भन्यो भने अनिता हो कि निता मात्र हो? निता मगर, निता थापा मगर हो है। थापा मगर हो कि राणा मगर हो फेरि? निता मगर भनेर चाहिँ थाहा भयो, थापा मगर हो कि राणा मगर हो? मगरमा थापा मगर र राणा मगर फरक होला सायद। निता कुमारी थापा मगर भन्नुभएको छ। यस थापा मगर, राणा मगर होइन। प्रिन्स यादवजीले गाउनुहुन्छ भन्नुभएको छ। प्रिन्सजी हुनुहुन्छ अहिले? कर्णाली प्रदेशको हो नि। यस, कर्णाली प्रदेशको हो। आउन सक्छ है, आउन सक्छ, महत्त्वपूर्ण छ। समसामयिक खेलकुदबाट पनि क्वेसन पर्न सक्छ। बसन्तीजी, क्वेसन आउन सक्छ। यो क्रिकेट विश्वकप क्रिकेट ट्याक्कै त्यो सबै त्यसको चाहिँ ऊ आइसकेपछि एकमुष्ट हामी पढ्छौँ पछि। ल सबैजनाले अब यो लगभग 9 बज्न थालेको छ। शिवरात्रि भनेको त रातमा मनाउने होला सायद है, होइन? रातभरि पूजा गर्ने। ल ह्याप्पी शिवरात्रि सबैजनालाई।